मटन करेन्ट चाउचाउ है त गाइस, मटन त्यसपछि अन्डा अनि करेन्ट चाउचाउ चाहिँ खान हुन्न भन्थ्यो। यो चाहिँ लास्टचोटि, त्यसपछि चाहिँ खान्न है। हेलो मेरा followers, good morning and welcome to my new vlog. I hope सबैजना सन्चै र फाइन। म पनि एकदमै सन्चै र फिलहाल फाइन छु गाइस। आज चाहिँ शुक्रबार अनि भोलि चाहिँ मेरो Saturday is my holiday, Saturday is my holiday. कसको शनिबार छुट्टी हुन्छ कमेन्ट गरिदिनु होला। अनि आज पनि योनिक्स लेखेको लाएर आएको छु। त्यतातिरको नोइज पोल्युसन त मैले कुरै छोडिदिएँ होइन, त्यही भएर चाहिँ जस्तो हुन्छ जस्तो हुन्छ I also don't know, तर लाइक सेयर सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो है त गाइस। श्रम संस्कृति पार्टी जस्तै गरौँ। अनि हाम्रो एकजना हुनुहुन्छ कि उहाँलाई चाहिँ सरकारले जे गरे पनि विरोध गर्ने बानी लागिरहेछ। अब उहाँको हिसाबले कस्तो गर्नुपर्छ भने नि होइन, खोलाहरू च्यापेर जस्तै पुल गराउँछौँ नि पिल्लर लाएर, हो त्यस्तै पिल्लर गराएर खोला मासेर घर गराइदिने टाइपको कुरा गर्छन् कि तिनी दाइले होइन। त्यही भएर चाहिँ सायद त्यस्तो गरे पो राम्रो होला जस्तो मलाई पनि लाग्छ। किनभने अब खोला बग्ने बाटो त छोडिदिन पऱ्यो, नत्र भने थाहै छ हामीलाई खोलाले बाटो गरायो भने चाहिँ कसरी गराउँछ भने, खोलाको बाटो छेदियो भने हामीले पानी कति शक्तिशाली हुन्छ थाहै छ, पानीले बगाइदिन्छ। अनि अहिले चाहिँ सरकारले के निर्णय गरेको छ भने सुकुम्बासीहरूलाई 15,000 मासिक दिने भनेर। अनि अर्को एउटा विरोधीले चाहिँ के भन्नुभयो भने यो 15,000 दिएर हुन्न, यिनीहरूलाई त्यहाँबाट हटाएको नराम्रो हो भनेर चाहिँ विरोध गरिराखेको नि राख्नुभयो रहेछ। त्यही भएर उहाँको हिसाबले भन्दा चाहिँ अब खोला मास्तिरै घर गराइदिन पाए आनन्द हुन्छ भन्ने चाहिँ उहाँको भनाइ रहेछ क्या हो सायद। के यार, तर यस्तो विरोध त यार बरु एमालेको नि हामीले गरेको थिएनौँ क्या, रामा रामा यार, एमाले पनि गरेको थिएनौँ कि हामीले विरोध, जति अहिलेकोले एउटा पार्टीकोले गरिरह नि होइन अहिलेको सरकारलाई हो, यति विरोध त हामीले पनि गरेको थिएनौँ यार एमाले काङ्ग्रेस माओवादीलाई त। ए भगवान्, जे गरे पनि नगर अरे, यो गरे नि नगर अरे। अरे बालेन शाह जस्तो होइन संसद छोडेर गएर अनि के अरे राष्ट्रपति बोल्यो होला, आफू उठेर हिँडेपछि अलि सान झर्छ भनेर बिचरा हिजो अस्तिको पनि हर्क साम्पाङज्यू हट हिँड्नुभएको थियो होइन, बिचरा उहाँ त जोकर जस्तो फिल भयो होला यार, मतलबै दिएन कसैले बालै दिएन कि उहाँलाई त। खुब मेरो पनि फ्यान्स फलोइङ पर्छ भनेर अनि के अरे ए यत्राको बढ्ने केही पनि भएन यार, बालेन दाईको बरु चर्चा चर्चा सा साम्पाङ देवको त यति धेरै मिम बन्यो कसम हर्क दाईकोमा। हर्क दाई यसो दिमागले सोच्नुहोस् कि त्यो ठाउँमा बस्न दिएपर बाढीले बगाएपर फेरि विरोध गर्ने हजुर जो हो कि दाई, हजुर जो हो, जे गरे पनि विरोध गर्ने हजुर जो हो कि, त्यही भएर त्यहाँ हटाइदिएपछि आनन्द हुन्छ भनेर हो कि कहाँ थिएँ। अब चाहिँ झाडु लामै त गाई हजुरको पार्टीको है त हेर्ने कुचो छोपेछु मैले। अब यहाँ सरसफाइ गर्ने, किनभने हजुर पनि श्रम संस्कृति पार्टीको, म पनि श्रम गर्छु नि त। अनि एउटा नाथेले चाहिँ के भनेको थियो भन्दा धेरैजना अहिले साम्पाङको पार्टी यहाँ गएका छन् अरे, अब मैले यहाँ झाडु सफाको लागि अब म पनि अब हर्कको पार्टी यहाँ गएँ, त्यो कुरो गर्छ यार। त्यो एउटा जीवराज पोखरेल हो कि के हो भने त्यो मान्छेलाई पनि भेट्न पाएँ, यहीँ कुचोले हानौँ जस्तो भयो कि मलाई। के गर्छ अब एउटाले के भन्छ, गाँजा खाने मान्छे एकै ठाउँ बस्न सक्दैन अरे, मान्छे जे पाइदिए बोल्छ नि, त्यही भएर यो धेरै हाम्रो देशमा फ्रिडम छ नि, यो फ्रिडमलाई पनि हटाइदिए पर बल्ल थाहा पाउँथ्यो हामी चोरहरू। बोल्न बोल्ने तर के बोल्ने पनि थाहा छैन कि फेरि। It's time to लगाइङ the पोछा है त गाइस। पोछा चाहिँ एकदम बाक्लो लगाइदिएछु कि पुरा पानी पोखे जस्तै गरेर लपक्क हान्दैछु कि। ल साथीहरू, एउटा भजन छ नि होइन, रामलाई अघि लाउला रामको पछि मै जाउला भने झै संसदमा के चलिरहेछ भने पहिला बालेन दाई अघि लाउनु भयो, त्यसको पछि चाहिँ हाम्रो हर्कजी लाउनु भयो कि। अब यसलाई चाहिँ गानामा कन्भर्ट गरौँ है त, बालेनलाई अघि लाउला बालेनको पछि हर्क जाउला। कस्तो लाग्यो मेरो चाहिँ नयाँ गाना कमेन्ट गरिदिनु। सुरुमा बालेन दाई, त्यसपछि हर्क दाई। गाई चाहिँ यार झाडु पोछा लगाएर चाहिँ एकदम बसिरहेको, अनि अहिले चाहिँ 1 बजेर 10 मिनट जति भएछ, अब नास्ता खाने बेला भयो त गाई। म चाहिँ डाइरेक्ट घर आएँ होइन, घर आएर पनि यहाँ बत्ती बाल्न आएँ के माथितिर सिधै। अब चाहिँ बत्ती बालौँ, केटाहरूले डुल्न जाऊँ भन्थ्यो, म चाहिँ गएन, आज खाना पकाउनु थियो, त्यही भएर छिटो खोल्लिनँ। मुला साग अब यहाँ तेल हालिदिउँ, अनि त्यसपछि छिटो छिटो जाऊँ, तल पाकिसक्यो, खाना पऱ्यो कि भोक लाग्यो। ल यसलाई यहाँ राखिदिउँ, अब बत्ती बालौँ है त। बत्ती बालिदियो, अब यसलाई यहाँ राखौँ, यसलाई निभाऊँ। अनि सायद हावा लाएको छैन होला आज चाहिँ, तल राम्ररी लान मिल्छ। 2-3 दिन भयो मुला हावा लाएर, एक दिन मम्मीले लाँदा निभ्यो, फेरि बाल्यो, मैले हिजो लाँदा निभेन, आज पनि नलाए हुन्थ्यो भन्ने हो। दोस्तो यहाँ चाहिँ हाम्रो चाउमिन चाउमिन त के भन्ने र, आज चाहिँ करेन्ट चाउचाउ विथ मटन करेन्ट चाउचाउ है त गाइज। मटन अनि त्यसपछि यसलाई के भन्छ अरे अन्डा अनि करेन्ट चाउचाउ चाहिँ खान हुन्न भन्थ्यो। यो चाहिँ लास्ट जुट्यो, त्यसपछि चाहिँ खान्न है त गाइज। ल पहिला चाउचाउ र अन्डा है त गाइज। Here is mix. अनि मासु चाहिँ धेरै भुटेछ क्या, कालो भयो कि हुन पनि अरे। चाउ चाहिँ खाइयो। अब यहाँ गाइज रेडबुल पनि छ है त, निलोवाला। अब सुपको पालो, सुप त के होइन ग्रेभी। फर्स्ट टाइम यसरी खान्छु यार गाइज।
के गाइज यार, म त अहिले यहीँ छु।
म्याच हेरेछु किन हेरेछु जस्तो लाग्छ मलाई अहिले आएर यार। के गरेको क्या बोलिङ यार, लखनऊले डबल रन हानिदियो के पावर प्लेमा चेन्नईको भन्दा। चेन्नईको कति 37 थियो, लखनऊको 68 भयो। चारवटा छक्का कन्टिन्यू मिचेल मार्सले। भाइ अस्ट्रेलियन प्लेयर भनेको अस्ट्रेलियन प्लेयर हो, जति इन्डियामा राम्रो प्लेयर होस् होइन, चाहे विराट कोहली चाहे जो होस्, रोहित शर्मा, धोनी, तर अस्ट्रेलियन जस्तो ब्याट्सम्यान त कोही पनि हुँदैन क्या। राखे हुन्छ आइपिएलमा एउटा राम्रो अस्ट्रेलियन प्लेयर भयो भने नि त्यो टिम मासतिर पुग्यो पुग्यो पुग्यो। तर यो लखनऊ पुग्यो होइन, तर मिचेल मार्स त छ, मिचेल मार्स छ अनि मिचेल स्टार्क छ होइन, मिचेल स्टार्क राम्रो अस्ट्रेलियन ब्याट्सम्यान भयो भने त कडा हुन्छ क्या यार गाइज। अझै अरू त आउनै बाँकी छ, पुरानो आउनु बाँकी छ, अझै धोबी त हान्नै बाँकी छ। चेन्नईलाई लगभग लाग्छ मलाई 10 ओभरमा जित्यो भने त हुन्थ्यो, 10 या धेरै भयो 12-13 ओभरमा जित्दै हुन्छ, मजा हुन्छ। त्यसपछि त क्वालिफाई गर्न मुस्किल छ। भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनुहोस्। Bye bye, tata, see you next vlog. Video हेर्न नि मन लागेन, मतलब कि म्याच हेर्न नि मन लागेन हौ मलाई त। बाई।